आदरणीय दर्शक एवं श्रोतावृन्द, तपाईहरू समक्ष म एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ म नागरिकता हराएको मान्छे। यो कवितालाई लेख्नुभएको छ कवि बद्रीप्रसाद ढकाल विवशज्यूले। कवि बद्रीप्रसाद ढकाल विवशज्यू वर्तमान समयमा नेपाली कविता लेखनमा एउटा सक्रिय नाम हो, एउटा ज्वलन्त नाम हो। बद्रीप्रसाद ढकाल विवशज्यूको कवित्व क्षमता धारा प्रवाह रूपमा बग्ने गर्छ। उनै कवि बद्रीप्रसाद ढकाल विवशज्यूको म नागरिकता हराएको मान्छे शीर्षकको कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। हिजोसम्म म वंशजको आधारमा नागरिक थिएँ अनाम देशको। घरधनी जग्गा पूर्जा सब थियो, इष्टमित्र बन्धु बान्धव सबै अनाम देशमै थिए। तर अनायासै हिजो राति म अनागरिक बनेछु। आफैलाई थाहा छैन रातमा कसरी बदलिन्छ देशको नक्सा, नागरिक र परिचय। मेरा सात पुस्ता यही माटोमा जन्मे, लडीबुडी गरेर अस्ताए, तर म आधा उमेरमै अस्ताएँ यो माटोबाट। मसँग भएको त्यो अधमरो टुक्रो जहाँ लेखिएको थियो भूभाग, गाउँ र पिता पुर्खाको नाम, तर त्यसमा परिचय छैन मेरो। अब रातारात मेरो जीवनकै सिमानाको जङ्गे पिलर कसरी सारियो, म कोसँग सोधौँ? नागरिकता हराएको देशसँग। मेरा सन्ततिका लागि छैन कुनै उत्तर मसँग। न राज्य छ, न सरकार छ, न कुनै मेरा आफन्त छन्। सबै फेरिए, सबै केरिए या बदलिए देशसँग, सिमानासँग। कुनै भागबन्डा खोसिएको इतिहास पनि छैन मसँग, तर पनि निरीह विवश बाँच्ने म नागरिकता हराएको अनागरिक, सीमाविहीन छु उन्मुक्त आकाशमा, सीमाविहीन छु उन्मुक्त आकाशमा। यसरी कविताको माध्यमबाट युवा कवि बद्रीप्रसाद ढकाल विवशज्यूले देशभक्तिको गाथा, देशप्रतिको समर्पण शब्दहरू मार्फत व्यक्त गरेका छन्। कवि बद्रीप्रसाद ढकाललाई धेरै धेरै धन्यवाद।